हाम्रो मिटिङ थियो क्या, तपाईँलाई मैले भनेको थिएँ नि आज जाने नजाने भन्ने कुरा। अब काठमाडौँ जानुहुन्छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ भेट्न गइहाल्यौँ। भेटिसकेपछि अब हामी छिटै छिटै नै फेरि पनि भेट्छौँ। के भयो? ल लाग्यौँ है त। आज अस्मिताले के भन्दै थियो साथीहरू, मासु अनि यो फुलकोपी, यो फुलकोपी मिसाएर खान्छु। दाल र भातले, अनि दाल र भातले पेट भर्छ नि त, मासु किन चाहियो अलरेडी त?
खानामा लाग्छ प्रोटिन हुन्छ, यसमा के हुन्छ?
हो, त्यो यसमा के हुन्छ, अब कहिलेकाहीँ यसरी लायो भने, यसरी हिँड्यो भने आफैलाई चाहिँ खुसी लाग्छ। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु। आजको भ्लग साथीहरू फ्रन्ट क्यामेराबाट बनाइरहेको छु होइन, अनि किचनमा चाहिँ अलिकति लाइट चाहिँ आउँदैन क्या, सनको लाइट, घाम प्रकाश आउँदैन साथीहरू अलिकति, त्यही भएर चाहिँ क्वालिटी अलिकति चाहिँ नराम्रो देखिएला होइन। सो एडजस्ट गरौँ है साथीहरू यसमा। अनि ब्याकबाट गरौँ भने साथीहरू अब दुईजना हामी चाहिँ बसेर चाहिँ लसुन केलाइरहेको छौँ, त्यही भएर चाहिँ ब्याकबाट गरौँ भने कुनै बेला चाहिँ मुखसुख छेलिन्छ क्या, अनि त्यही भएर देखिँदैन, त्यही भएर चाहिँ फ्रन्टबाटै गरिरहेको छु है गाइस। अनि यहाँ हेर्नु साथीहरू, के हो भिडियोमा देखाउनलाई चाहिँ यहाँ मैले छिरेको जानी जानी चाहिँ यहाँ हेर्नु गाइस, लसुन केलाइरहेको छु। अहिले भिडियोमा हेलो गर्नलाई चाहिँ आएकी चाहिँ मात्रै, बिहानदेखि मलाई परेसान गरेको छु उसले, विजय भाँडा चाहिँ माझिदेऊ ल, म खाना पकाइदिन्छु, हातमा नङ छ क्या भन्छ।
अनि कसको कारणले लाग्यो यो त साथीहरू?
अनि कसको मेरो कारणले?
विजयकै कारणले, विजयकै कारणले साथीहरू मलाई यस्तो
ए नङ तिमीले लायो अनि राम्रो त राम्री त म देखेको छु नि त।
राम्रै देखेको थिएँ, तर फाइदा कसले लियो?
कसले लियो फाइदा?
विजयले।
कसरी?
मेरो बुढी कति राम्रो देखिरहेको छ, मेरो बुढी कति राम्रो देखिरहेको छ।
त्यो त हो, त्यो पनि हो। अस्मिताको नङ चाहिँ मलाई यसो गर त, नक्कली भए पनि साथीहरू, प्लास्टिकको भए पनि होइन, त्यो हात चाहिँ अलिकति सलक्क देखिरहेको छ क्या मलाई। सो मलाई चाहिँ केही छैन, यति गरिदिन चाहिँ म रेडी छु।
चटको तानिदिउँ।
आया दुखो। साथीहरू इभेन्ट सिभेन्ट चाहिँ अहिले सकिया छ, तर पनि फेरि अब एउटा नयाँ इभेन्टको लागि चाहिँ कल आएको छ। सो त्यो चाहिँ कल अब के गरौँ अस्मिता, भोलि पनि जाने हो न? जाने हो कि
अब भोलि हुन चाहिँ भोलि
नै किन जाने हो? अनि के गर्ने अस्मिता, भोलि पनि जानुपर्छ अब। अनि साथीहरू फेरि पनि नयाँ इभेन्टको लागि चाहिँ कल आएको छ, भोलि कार्यक्रम छ, इभेन्ट भनौँ कि कार्यक्रम भनौँ होइन। सो भोलि पनि भेटघाट होइन अस्मिता, छलफल मिटिङ नै हो।
भेटघाट।
सो भोलि पनि हामीलाई चाहिँ साथीहरू एउटा कार्यक्रममा बोलाउनु भएको छ। सो भोलि जानुपर्छ दिउँसो 2 बजे। फेरि म्याट्रेसमा पनि बोलाउनु छ, 4 स्टार म्याट्रेसबाट पनि कल आएको थियो। सो त्यहाँबाट पनि साथीहरू हामीलाई एकचोटि आइदिनु, अफिस भिजिट गरिदिनु, किनभने उहाँहरूको मैले अफिस चाहिँ हेरेको छैन र उहाँहरूले चाहिँ अफिस एकचोटि भिजिट आइदिनु पऱ्यो, घुमिदिनु पऱ्यो हाम्रो अफिस भनेर, भिडियो बनाइदिनु पऱ्यो भनेर भनिदिनु भएको छ। साथीहरू यति माया र सपोर्ट पाइरहेको छु जस्ट because of तपाईँहरूले गर्दा साथीहरू, तपाईँहरूको कारण, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको यति भनौँ न हामीलाई चाहिँ माया गर्नुहुन्छ नि साथीहरू। जे होस् हजुरले गर्दा नै अलिकति भए पनि चाहिँ हामी चाहिँ धेरै साथीहरूको माझमा चिन्न सफल भएको छौँ। सो धेरै धेरै धन्यवाद। म बारम्बार पनि भनिरहेको हुन्छु भिडियोहरूमा होइन, जे छ जे छौँ हामी हजुरको कारणले गर्दा छौँ साथीहरू। सो धेरै धेरै धन्यवाद। अनि अर्को कुरा, म बिजी भएर भ्लगहरू हाल्न पाइरहेको छुइनँ, मलाई थाहा छ हजुरहरूलाई चाहिँ अलिकति नराम्रो लागिरह होला यो कारणले कि यो भाइ त के हो, अलिकति चाहिँ भिडियो टिकटक सिकटकमा इभेन्ट एटेन्ड गर्दाखेरि चाहिँ यसले त के हो भ्लगै बिर्स्यो भनेर, त्यस्तो होइन गाइज। भ्लगमा जाँदाखेरि साथीहरू भ्लग त जानुभन्दा अगाडि धेरै कुरा प्रिपेरेसन गर्नुपर्छ अब होइन, अलिकति यताउति मिलाउनुपर्छ, त्यसले गर्दाखेरि अलिकति बिजी भइन्छ। अब पार्लर जान्छ अस्मिता, त्यहाँ पनि 3 घन्टा कन्टिन्यू 2-3 घन्टा भिडियोहरू बनाउनुपर्छ, त्यसले गर्दाखेरि एडिटिङ सेडिटिङ मात्रै हो, टाइम लाग्छ क्या साथीहरू एडिटिङ गर्न।
के छिरो मेरोमा?
यति हेल्प गरिरहेको छु अहिले, उकियोस् न फेरि, त्यसपछि म छोडेर अहिले भागिए नै हाल्छु।
दागिहाल्यो त।
दागिहाल्यो, ग्लु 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 होला, तातो छोएको थियो।
तपाईँलाई ए कफी हो अरे।
कफी हो, कफी हो, कफी कसरी छिरो नङभित्र?
अघि मैले यसरी छिराएको थिएँ नि त्यसमा कफी खानलाई।
अलिकति अब साथीहरू मैले चाहिँ भ्लग स्लग एडिटिङमा चाहिँ, भ्लग र एडिटिङमा चाहिँ अलिक बढी नै मैले भनौँ न अब फुर्सद नभएर पनि नभएको हो, तर अब चाहिँ मैले सेड्युल चाहिँ अलिक चेन्ज गर्न खोजिरहेको छु। भ्लग एडिटिङमा चाहिँ अब अलिकति अस्मिताले पनि सिकाइदिनु पऱ्यो ताकि मलाई धेरै हेल्प होस्।
हिजो कस्तो लागिरहेको थियो, आज कस्तो लागिरहेको छ।
अस्मिता तिमीले पनि अब भ्लग एडिटिङमा चाहिँ सिक है, मलाई धेरै हेल्प हुन्छ। किनभने गाइस अब भिडियो सुट त हामी दुवैजना मिलेर गर्छौँ, एडिटिङ गर्ने काममा चाहिँ फुल्ली मेरो हात हुन्छ।
म जिरो, म
अब 100% एकदम 110% साथीहरू मेरो हात हुन्छ। त्यसले गर्दाखेरि अब बुढीलाई चाहिँ अलिकति सिकाइदियो भने म उता चाहिँ अरूतिर बिजी भयो भने चाहिँ अस्मिताले चाहिँ भिडियोहरू बनाउँछ नि त, त्यही भएर गाइस। अनि अहिले हाम्रो बिहानको खाना पाकेको छैन, बाबाले मासु ल्याइदिनु भएको छ है साथीहरू।
10 बजिसक्यो साथीहरू।
मैले बिहान उठेर नुहाइ धुवाइ गरेर पूजा गर्ने कार्यक्रम मैले सकाइसकेको छु। अस्मिताले घर बढालेर अब किचनतिर आइसकेकी थिएँ। सो आजको दिनचर्या यस्तै हो साथीहरू। आज चाहिँ कहीँ पनि जाने कार्यक्रम हामीले सोचेको छैनौँ।
छ घुम्न।
कता जाने? घुम्न जानु भन्छ। हुन त साथीहरू अब आज पनि बोलाउनु भएको छ होइन, तर आज चाहिँ के भनेको छु भने अस्मिता रेस्ट गरौँ, एकदम उ भयो साथीहरू, यताउति गर्दा गर्दा नि
हिजो पनि साथीहरू 12-1 बजे मैले सुतेँ होला राति।
डेली 12-1 बजे, डेली होइन सरी, डेली त होइन, त्यस्तो पनि बिजी छैनौँ हामी।
आज खाना खाएर यति मस्त, आज यति सुत्छु यति सुत्छु मस्त। एकछिन जाने वा घुम्न?
अनि आज चाहिँ अलिकति रेस्ट गरौँ भनेर सोचिरहेको छु। कता घुम्नु, कता जाने?
कहाँ जाने? कठारा
हिजै आएकोमा कठराबाट माइतबाट फेरि कठरा जाने आज रे।
घुमेर आइहाल्छु जाने।
ए घुम्न मन लाग्यो कठरा। ए अब उसलाई चाहिँ अलिक पहिला यसरी चाहिँ जान्थ्यो साथीहरू हामी है।
पहिला जान्थ्यो नि त यसरी नै साथीहरू, शनिबार आउँथ्यो जान्थ्यो,
पहिला नि हामी साथीहरू यहाँ बस्दाखेरि उसको ड्याडी हुँदाखेरि चाहिँ हामीले चाहिँ यहाँ बस्नु यहीँ बस्थ्यौँ, उता बस्नै पर्दैन थियो। अनि यत्तिकै कहिलेकाहीँ क्या अस्मिता बोर भइरहेको छौँ, जाउँ कठरा घुमेर आऊँ।
हेरेर पनि आउँछु
दिउँसोतिर निस्किन्थ्यौँ साथीहरू होइन, 3-4 घन्टा बसेर अनि बेलुकातिर 5 बजे 6 बजीतिर चाहिँ फर्किहाल्थ्यौँ क्या।
बेलुका
त्यतिखेर चाहिँ त्यस्तो रमाइलो गर्थ्यौँ क्या, कठरा चाहिँ रमाइलो गर्न जान्थ्यौँ ससुराली। म चाहिँ
हेर्न पनि जान्थेँ मम्मीहरूलाई।
मम्मीलाई त हेर्न त हो कि, हेर्न त भिडियो कलमा फोनमा पनि भइहाल्थ्यो, तर रमाइलो गर्न भनौँ न।
अब फोन नि त्यो साथीहरू बोली नबुझे पनि तै पनि आफ्नो आँखाले हेरेर पनि अलिक तसल्ली हुन्छ क्या।
ओके बाबा ओके, तसल्ली गर्नलाई त म त्यहाँ बसिरहेको छु नि दिनभरि, आँखामै हेर ममालाई, आफ्नो ममालाई।
जाने आज जाउँ न घुम्न जाने।
अब के हुन्छ हेर, अब अस्मिता रेस्ट गरौँ भनेर मैले भन्दैछु आज, तिमी झन् अब मलाई यहाँ जाउँ यहाँ जाउँ भन्दैछौ।
उडिया चिक्ने पनि छ।
आज रेस्ट गरौँ न होइन गाइस?
कठरै गएर रेस्ट गर्छु।
कहिलेकाहीँ रेस्ट गर्नुपर्छ, कहिलेकाहीँ चाहिँ अब घरमै वरिपरि भ्लग बनाउनुपर्छ। बाहिरको भ्लग हेर्दा हेर्दा पनि हाम्रो साथीहरू अलिकति चाहिँ वाक्क हुन्छ क्या, मलाई पनि जहाँसम्म लाग्छ धेरै नै बाहिरको भिडियो देखायो भने।
हामीलाई त हुन्छ।
हिजो रुगा पनि लाग्यो, टाउको पनि दुख्यो, खै के कारणले होला। बिहान एकदम टाउको भारी भएर थियो इभेन्ट राति सुतेको कारणले गर्दाखेरि।
उसले त नुहाइहाल्यो साथी, फ्रेस भइहाल्यो। मेरो पालो छ अब नेल छ यसरी, अब लुगा मलाई टन्नै छ घुम्न विजय।
साथीहरू हिजो इभेन्टमा जाँदाखेरि चाहिँ हामी घर आयौँ नि त, यहाँबाट नुहाउँछु भनेर सोचेको थियौँ क्या, किनभने विराटनगर
कति पानीले साथीहरू हामी नुहायौँ, लाज लाग्छ भन्नलाई पनि।
त्यही भन्न खोजेको, त्यही भनेको। अब इभेन्टमा जानुभन्दा अगाडि अस्मिताले चाहिँ सानोतिनो कुराहरू चाहिँ किन्नु थियो, उहाँ विराटनगर गएको थियौँ। विराटनगरमा चाहिँ के भन्यौँ कि अस्मितालाई मैले, अस्मिता विराटनगर जान्छौ, घाम छ होइन, गर्मीमा नुहाएर नजाऊँ, बरु सबैतिर भ्याएर कामहरू के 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 लिनु छ त्यो कुरा सबै किनेर अनि आरामले नुहाएर निस्किहाल्ने भनेको।
ए नुहाएर आराम।
अनि त्यही गर्न खोजेको थियौँ। यहाँ आए साथीहरू हाम्रोतिर त अहिले कल चल्दैन नि त, यता दुबीतिर चाहिँ कलहरू अहिले चल्दैन साथीहरू, धाराको कारणले। धारा जुन आएको छ नि, धारामा यत्रो बोरिङ गारेको छ कि त्यो खानेपानीले हाम्रो एरियाभरिको त पानी सुकाइसकेको छ क्या, कलहरू चल्दै चल्दैन। यहाँ मेरो घरमा पनि कल लगाएको छ तर कलै चल्दैन, अनि धारामै हामी फुल्ली डिपेन्ड। अनि यहाँ आयो पानी छैन, बाल्टिङमा यति पानी, अस्मिताले यति पानी,
मैले एक बोतल पानी लगायो, फ्रिजको पानी हाल्दैन चिसो भयो।
अनि फ्रिजको पानी लिएर नुहायो। अनि मैले चाहिँ के गरेँ, घरमा चाहिँ यहाँ बाल्टिङमा राख्नु भएको थियो मम्मीले थोरै पानी, अनि त्यही पानीले चाहिँ मैले नुहाएँ, यति यति पानीले नुहाएँ, जिउ पुछे जस्तै खालि।
आज मजाले नुहाएँ म।
ल हजुरसँग चाहिँ कुरा गर्दा मैले चाहिँ लसुन केलाइदिएँ बुढीलाई, यति लसुनले पुग्छ होला मासुमा?
मैले पुग्दैन, तरकारी पनि पकाउनुपर्छ अझ।
मासु छ भने तरकारी किन चाहियो?
कोपी ल्याउनु भएको छ क्या।
कोपी आलु छ भने राति बेलुकाको खानामा कोपी आलु झोल, अहिले मासु झोल मात्रै, दाल मासु झोल, दाल भात मासु।
अहिले के खाने? नै मासु र भात मात्रै, दाल नखाने।
ल जे पकाउँछ पकाऊ, खानु छ ल साथीहरू।
ल छिटो केला त।
अब ल अब अस्मिताले म हामी हेल्प गर्न जाँदैछु साथीहरू, जस्ट because of हातमा नेल लगाएको छ। आज अस्मिताले के भन्दै थियो साथीहरू, मासु अनि यो फुलकोपी, यो फुलकोपी मिसाएर खान्छु। हुँदैन हुँदैन, चल्दैन, यस्तो हुँदैन अस्मिता। सबै टेस्ट नि साथीहरू यो फुलकोपीले तानिहाल्छ क्या, फुलकोपीले तानिहाल्छ, मासुको सेट त्यो सेन्टै पाउँदैन, मजै आउँदैन।
होइन, मेरो किचनको हालत खराब छ,
किचनको हालत के भयो नि अब, किचन त यस्तै हुन्छ नि अब, जबसम्म अब अलि साथीहरू व्यवस्थित हुँदैन त्यही त हुन्छ नि होइन।
सफा गर्नुपर्छ। होइन, जबसम्म मेरो नेल जस्तै हुन्छ, विजयले अब जति सफा गर्छ त्यही हो, म त गर्नेवाला छु।
अब खोइ नेल, ओहो हो ल दामी छ, मैले नै चोइस गरिदिएको यो कलर। अस्मिता हिजो कन्फ्युज थियो साथीहरू कुन लिम नलिम,
म त लिने बेला पनि थिइनँ है नेल के फोकटिया खर्च गर्नु, नेल छँदैछ कि खर्च गर्नु।
हेर्नुभयो फोकटिया के खर्च गर्नु साथीहरू, फोकटिया खर्च होइन अस्मिता, यो आफ्नो शरीरमा आफ्नो लागि खर्च हो, आफूलाई चाहिँ खुसी पार्नलाई गरिएको खर्च हो, बुझ्यौ नि।
यसमा नेल लाएर को खुसी हुन्छ?
आफू
नेल लाएर साथीहरू को खुसी हुन्छ? सिर्फ मेरो बुढा मात्रै खुसी हुन्छ, अरू कसै कोही पनि होइन।
ओके ल त्यसो भए नयाँ लुगा लगाएर किन खुसी हुनुपर्ने त, पुरानो लुगा लगाऊँ, पाहुना किन जानु पर्यो त, घरमै बसौँ।
त्यसमा के फरक छ? लुगा नलाए पनि
मासु किन खानु, भात र दाल खाए पुग्छ त घरकै उब्जाको।
त्यो त पेटको हो, नेलमा के फरक छ?
मासु खान, मासु खुसीको लागि आफूलाई भित्रैदेखि चाहेको छ र चाहेको छ र खान्छौँ नि।
नेल त अलरेडी छँदैछ। होइन, नेल त अलरेडी छँदैछ नि त, अनि पेट भरेको हुन्छ जहिले पनि, अनि लुगा नलाए हुन्छ।
अनि दाल र भातले पेट भर्छ नि त, मासु किन चाहियो अलरेडी त?
त्यो त कठिन हुन्छ, यसमा के हुन्छ?
हो, यसमा के हुन्छ, अब कहिलेकाहीँ यसरी लायो भने, यसरी हिँड्यो भने आफैलाई चाहिँ खुसी लाग्छ।
जिन्दगीमा कहिले लागेको छैन यो, आफ्नो बिहेमा मात्रै पहिला।
अनि त्यही भएर त लगाएको नि। लाइफमा जिन्दगीमा कुनै न कुरा गर्दाखेरि चाहिँ फर्स्टचोटि चाहिँ फर्स्ट हुन्छ है।
त्यो त
पहिलोचोटि गर्दाखेरि जसको पनि सुरुचोटि सुरु हुन्छ साथीहरू होइन।
विजय ल तपाईँले उ
मैले भन्न खोजेको साथीहरू, म दिन्छु।
छचकिने सुरु।
अब कोही बच्चा जन्मिन्छ, हुर्किन्छ, अब स्कुल जाने बेला हुन्छ 3 वर्षमा उसको मोन्टेसरी स्कुलको फर्स्ट डे उसको लागि फर्स्ट हो। त्यही हो, अस्मिताले नेल अहिलेसम्म नेलहरू लगाएको थिएन, फर्स्टचोटि लगाएको उसको फर्स्ट हो। जे पनि फर्स्टै हुन्छ अस्मिता।
जे काम गर्दा दुख्छ, सबैलाई दुख्छ खासमा होइन।
ल अब यो चाहिँ मलाई अस्मितालाई यो थेचकी मागेँ साथीहरू, यो
अनि त्यो जिरा पनि पिसिदिनु त्यहाँ मातामा ल।
जिरा नखाम।
ए दिनुपर्छ।
खाना पाकिसक्यो गाइज। ल आज चाहिँ खाना मैले पकाएँ है, किन नभन्नु त साथीहरू, सबै हार्ड कामहरू आज मैले गरेँ। यो लसुन मैले केलाएँ, अदुवाहरू मैले पिसिदिएँ होइन।
ए एकदम हार्ड काम गर्यो।
अनि उसले चाहिँ बसेर खालि ठाइ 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 चलाइदिने हो बस। अनि खाना पस्किदिएँ साथीहरू। खाना त उसले नै पकाइ साथीहरू होइन, तर मैले त्यही भन्न खोजेको कि उसलाई चाहिँ लसुन ससुनहरू आज मैले पुरा पुरा 100% मैले केलाइदिएँ क्या आज पुरै। मासु भात पाकिसक्यो, ल अब खाना खाऊँ। र यहाँबाट चाहिँ बिदा लिउँ साथीहरू। यहाँबाट चाहिँ एकदम यो भान्सा कोठा एकदम तातिसक्यो एकदम यो हिटले गर्दाखेरि अनि खाना पकाएको कारणले गर्दाखेरि चाहिँ अब खाना साना खाएर अब एकछिन चाहिँ कोठातिर लाग्छौँ है गाइस।
सुत्छु अब, सुत्छु
हजुर निन्द्रा लाग्यो?
2 घन्टा ननस्टप।
रेस्ट चाहिन्छ।
साथीहरू यहाँ हेर्नु, मेरो हातमा नेल छ नि त, नेलको फाइदा त उठाउनु पर्यो। मतलब यहाँ हेर्न सक्नुहुन्छ। विजय कस्तो लागिरहेछ? म इन्टरभ्यू लिँदैछु
भोलि एउटा प्रोग्राममा जानु छ, उसको नेल नउत्रोस् भनेर मात्रै हो गाइस। भाँडा सब गरिदिएको, सघाउनु त पहिलेदेखि सघाउँथेँ कि, तर आज चाहिँ सबै गरिदिएको क्या।
गाइस। ओहो, अब किचन पनि सफा गर्नु ल।
किचन चाहिँ सफा गर्दिनँ ल, गर्दिनँ।
किन? अनि म कसरी गर्नु? नेल छ त हातमा,
त्यो त नेल उत्रियोस् उत्रियोस्, म किचन सफा गर्दिनँ।
नेल छ हातमा।
किचन सफा गर्नमा चाहिँ नेलमा कसरी भिर पऱ्यो?
हजुर सफा गर्नु ल, म उहाँ बसिरहेको छु ल, तिमीसँगै बस्छु कि, खालि सफा गर्नु ल प्लिज प्लिज प्लिज।
ल नै हुँदैन अस्मिता, हुँदैन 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 हुँदैन, म त हुँदैन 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 हुँदैन, मैले बहिरो भइसकेँ, सुन्दिनँ। के खै के बोलेको हजुर?
अझै ऊ भाँडा छ कि म ल्याइदिन्छु ल विजय।
के चाहियो हजुर? हजुर के चाहियो हजुर?
अझै त्यो
हजुर हजुर बुझिनँ मैले। नगराउनु ल्याङ अस्मिता ल ल मैले धोइदिएँ, ल गएँ, ल ल भइसक्यो किचन सफा साथीहरू।
अझै भाँडा छ, म ल्याइदिँदैछु। हुँदैछ बिस्तारै।
मैले भाँडाहरू मोजिदिएँ, मलिदिइसकेँ।
पल्टाइदेऊ न।
डिमान्ड हेर्नु साथीहरू, पहिला के भन्नु सुरु मलाई के भन्नु विजय अदुवा है अदुवा लसुनदेखि चाहिँ सुरु गरौँ होला। विजय केलाइदेऊ न, त्यो केलाइदिएँ मैले। अनि विजय अलिकति एउटा सानो एउटा भाँडा धोइदिउँ न, म बारम्बार पानी छुँदाखेरि यो उक्किन्छ भनेर त्यो पनि धोइदिएँ। विजय अलिकति यो भाँडाकुँडाहरू छ म मालिदेऊ न मोजिदेऊ न भनेर त्यो पनि मैले मोजिदिएँ होइन गाइस। अब अहिले के भन्दैछ, यो भाँडाहरू पल्टाइदेऊ न, अहिले पल्टाइदियो भने अब एकछिनमा लुगा पनि धुनु छ भनेन भने मलाई साथीहरू भन्नु है, लुगा धुनलाई पनि भयो सफा। हजुर यो आज पछि चाहिँ म फेरि अब चाहिँ तिम्रो हातमा यो नेल लाउने गलती कदापि जिन्दगीमा म दोहोऱ्याउने छुइनँ।
हुँदैछ। मलाई कामदेखि बच्नु छ भने आफै लानुहोस्।
म दोहोऱ्याउने छुइनँ अब यो गल्ती। भगवान्, मैले ठुलो पाप गरेँ अस्मितालाई चाहिँ हातमा चाहिँ नेल लगाएर चिप्काएर। गाइज भोलि एउटा प्रोग्राममा जानलाई मात्रै हो, नभए म पनि अस्मितालाई चाहिँ दाहिने हातको नङ चाहिँ मैले नै भन्ने निकाल, किनभने बाबुलाई कुनै बेला दुधु खाना खुवाउँदाखेरि चाहिँ नङ लाग्न सक्छ, हामी ठुलो मान्छेलाई नङ लाग्न सक्छ, उसलाई आफैलाई पनि कुनै बेला हुन्छ नि बानी नपरेकोले गर्दाखेरि यताउति नङ लाग्दियो भने साथीहरू। अनि त्यसले गर्दाखेरि मैले नै भनेको देब्रे हातको चाहिँ निकालिदिनु है अस्मिता, निकाल्नु। अब दाहिने हातको निकालिदिनु भनेको थियो, देब्रे हातको अब भोलिको प्रोग्रामपछि भनौँ न घर फर्किने बेलामै बाटोमै निकाल्न भन्छु म त। हुन त साथीहरू नङ लाउनु नै पर्छ भन्ने कम्पलसरी छैन। अब त्यत्रो अब पार्लरमा मेहनत गरेर लगाएको छु, त्यसमा पैसा लागेको छ साथीहरू, त्यो नङ किन्दाखेरि पैसा लागेको छ होइन। अब किन चाहिँ पैसा वेस्ट गर्नु, देखाउनेलाई हो, देखाउनेलाई नै हो। हुन त नङको काम के हो र होइन गाइस। अनि त्यसले गर्दाखेरि चाहिँ ल ठिकै छ अस्मिता, एक दिन राख अझै, भोलि निकालिदिन्छु गाइस। ल मैले सबै पल्टाइदिइसकेँ, यो पानीहरू चाहिँ अब गरोस् न सबै। टाढा। ल अब म किचनदेखि बिदा लिएँ। ल बाबु जाऊँ अब उतातिर आऊ। के भन्छ बरफ खाने?
बरफ बनाउने।
बरफ के गर्छौ?
फ्रिजमा पानी के?
घरमा साथीहरू सबैजनाले चाहिँ एउटा एउटा काम चाहिँ डिभाइड गरेको छ है। अस्मिता आज किचनमा गयो भने, अनि म मेरो काम पूजा हो भने बाबाको काम बिहा अब सफा गर्ने है। बाबाले चाहिँ कुना कोप्चामा चाहिँ कुनै पनि अलिकति पनि त हुन्छ नि माकुराको जाल, अनि अलिकति पनि धुलो सुलो जमेको छ भने चाहिँ बर्दास हुन्न क्या। बरु हजुर छोरा छैन त्यस्तो।
छोरा चाहिँ खोइ त, छोरा चाहिँ खै।
फेरि म मेरो सफा गर्ने तरिका पनि छ कि साथीहरू, तर बाबाको चाहिँ अलिकति बढी नै बढी कुना कुना यस्तो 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 यस्तोमा पनि यस्तो यस्तोमा पनि हेर्नुहुन्छ कि यस्तो यस्तोमा।
विजयको कस्तो सफा गर्छु, विजयको कस्तो सफा गर्छु,
मेरो चाहिँ के छ भने यस्तो यस्तोबाट चाहिँ हेराउँदिनँ, मोबाइल हेराउँदिनँ म, मलाई बेइज्जत गर्न खोजेको।
विजयको कस्तो छ साथीहरू थाहा छ? अब जतिखेर कोही मान्छे पाहुना आयो भने त्यो दिन त मरिमरि सफा गर्छ। अब आएन भने है जतिसुकै फोहोर होस् न छोड,
अबुई यस्तो चाहिँ छुइनँ है, यस्तो चाहिँ छुइनँ है।
यस्तै छ यस्तै छ।
पाहुना आयो भने चाहिँ अलिकति बढी सफाइ हुन्छ, तर अरू दिनको सफाइ चाहिँ त्यस्तो छोडिदिने काम चाहिँ हुँदैन साथीहरू।
अरू दिनको काम
हेरेर त्यस्तो लाग्छ साथीहरू, भन्नु त म त्यस्तो फोहोरै छु भनेर। आमामामामामा बुढी हो कि के हो यो मेरो चाहिँ?
अब उसलाई लाग्छ कि अरू दिन चाहिँ अस्मिताले त्यसो गरोस् या नगरोस्, जुन दिन आयो भने उसको साथी या मेरै पाहुना।
म सफा गर्छु, तर अब हेर नर्मल हटिया जानु र कुनै बिहा फङ्सनमा जानु त बेग्लै कुरा हो नि साथीहरू, दुइटामा बेग्लै छ नि। त्यही मैले भनेको खोजेको। अब यहाँबाट हटिया जाँदैछ भने नर्मली कुनै पनि सर्ट लगाइहालौँ, कुनै पनि पाइन्ट कटो लगाइहालौँ हुन्छ। बिहा साथीमा जाँदैछौँ भने अलिकति सुट टुटहरू लगाइन्छ, त्यस्तै त हो नि साथीहरू। नर्मल अरू दिन कोही पनि आउँदैन भने नर्मल बढाइदियो बढाइदियो त्यति ठिक हो। कोही आउँदैछन् भने गेस्टहरू अलिकति स्पेसल सफा सुग्घर गरेर चिटिक चाटिक हुन्छ नि त नि, त्यो सबैलाई हुन्छ अस्मिता, भन्नै पर्दैन। गेस्ट आयो भने चाहिँ अलिकति चाहिँ चिटिक चाटिक राख्नै पर्छ क्या।
अरू दिन साथीहरू गर्नै मान्दैन।
गेस्टहरू बोलोस् नबोलोस् तर पनि आफूले चाहिँ हुन्छ नि त, ए कोही आइरहेछ भने चाहिँ अलिकति गरिदिनु पर्यो। बिहान चाहिँ घर एकचोटि सफा भइसकेको छ कि साथीहरू, तर बाबालाई चाहिँ के छ भने छुट्टीको दिन आज एक दिन शनिबार, यो सबै चाहिँ हुनु पर्यो क्या, कुना काप्चा। अनि यहाँ हेर्नुहोस्, खोइ निरोलाक पेन्ट्सको टी सर्ट लाउनु भएको छ कि
छोराले।
छोराले दिएको अरे। साथीहरू जाँदिन जाँदिन कतै जाँदिन, आज आराम गर्छु भन्दा भन्दै फेरि अब इटरी जाने काम परिहाल्यो।
घुम्नुपर्छ साथीहरू, कति घरमा बस्नु होइन।
घर आएको त यहाँ रेस्ट गर्न होइन अस्मिता, काम त उहाँ गरिरहेको हुन्छ।
घुम्न आएको उता त काम गर्न पाइन्छ, यता घुम्न आएको साथीहरू यता घाम पनि उस्तै छ, यसरी जाँदैछु कपडा छोपेर।
लगाएछ अब इटरीतिर गएको, इटरीमा 2-3 ठाउँ आज पुग्नु पर्ने छ होइन, फेरि भोलि पनि फेरि इटरी नै जानुपर्ने छ। आज 2-3 ठाउँ पुगेर अनि भोलि चाहिँ कार्यक्रम छ नि त, त्यो कार्यक्रममा इजी होस् भनेर आज चाहिँ गएको इटरी, नभए इटरी चाहिँ काम भोलि थियो साथीहरू है। चाँडै सबैतिर चाहिँ भोलि नै जाने भनेको थिएँ, गर्मी भयो लगाइछ।
जाम्रे जाम्रे हावा लाग्छ अलिकति एकदम
अब भोलिको काम पनि 2-3 ठाउँ आज जाँदैछौँ, त्यसपछि भोलि चाहिँ कार्यक्रम अनि फेरि इटरी पनि जानुपर्ने छ।
जाम्रे।
ल गएको है अब अहिले।
यहाँ हेर्नु न साथीहरू, म चाहिँ बेहुली बनेर जाँदैछु, यति गर्मी छ नि।
हामी चाहिँ अहिले पूर्वाञ्चल आएको छौँ गाइस इटरीमा। यहाँ हाम्रो दिदी, म अब दिदी भन्छु तपाईँलाई, हाम्रो दिदीसँग चाहिँ आज सानो हाम्रो मिटिङ छ गाइस। ओहो आज त बाहिर पनि चिसो नै छ हौ। पूर्वाञ्चलमा मैले साथीहरूले भनेको थिएँ इटरीमा काम छ भनेर, यहाँ चाहिँ हाम्रो अलिक गफ गाफ भइरहेछ हल्का, हेर्न सक्नुहुन्छ। अस्मिताको मेकअप गरिदिनु हुने हाम्रो निरम म्याम दिदी कुरा गर्दै हुनुहुन्छ, अलिक बिजी हुनुहुन्छ अहिले। हामी सबै गफ गाफ मिटिङ भइरहेछ हाम्रो। तन्दुरी खाऊ ज्यान बनाऊ।
बन्नेवाला छैन मेरो ज्यान, मेरो ज्यान बन्नेवाला छैन यति मात्रै।
हजुर हामी घर फर्किएको गाइस। अब हाम्रो मिटिङ थियो क्या, तपाईँले मैले भनेको थिएँ नि आज जाने नजाने भन्ने कुरा, उहाँले चाहिँ अब आउनु न भन्नुभयो, उहाँ पनि अब काठमाडौँ जानुहुन्छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ भेट्न गइहाल्यौँ। अब भेटिसकेपछि अब हामी छिटै छिटै नै फेरि पनि भेट्छौँ उहाँसँग। फेरि के भयो के भयो, ल लाग्यौँ है त। हस् त हस् त, बाहिर उता पाउँछ। अब हामी छिटै नै फेरि पनि भेट हुनेछौँ साथीहरू। अब यो लाइनमा छिरिसकेपछि अलिकति चाहिँ जे होस् राम्रो फिल भइरहेछ मलाई। हजुर ढोका छोडिदेऊ न, छोडिदेऊ न, आफै लाग्छ। रात परिसक्यो हेर त, पानी पर्न थालेपछि थाहै भएन, भित्र
कहाँ बस्नु
पुछ्ने पनि छैन अब त।
म आफ्नो ठाउँ बस्छु।
पुछिदेऊ न, पुछिदेऊ, मेरो भिज्दैन। ल साथीहरू अब घर गएर कुरा गरौँ है। ल हिँड अस्मिता। घर पुगे साथीहरू। मम्मी यता पनि पानी परिरहेको छ हो, यता पनि पानी परिरहेको थियो अहिले एकछिन आधी घन्टा अगाडि। हजुर।
अनि कम पऱ्यो त।
ढिलो हुन्छ भनेर मम्मी चाहिँ खाना बसालिसक्नुभयो क्या गाइस किचनमा। हामी आइरहेको थियौँ त मम्मी, एकछिन पर्खेको भए त बुहारीले पकाएर दिन्थ्यो नि। मम्मी?
अब तिमीहरू पनि त थाकेर आयो र पानी पर्यो।
होइन, अब एकछिन बस्नु नि त नि, हामी मिलेर पकाइदिइहाल्छौँ।
भइहाल्छ, एकैछिनमा पाकिहाल्छ, आधी पाकिसक्यो।
ए ल हुन्छ, अहिले अस्मिता आइहाल्छ अहिले कपडा चेन्ज गरेर। जाउँ अस्मिता।
विजय अस्मिता मिलेर आउँछ।
मम्मीले पकाइसक्नुभयो, 2 दिन त पकाइदिनु पर्छ नि त। जाउँ।
दुवैजना आउँछ।
म आउँदैछु, जाउँ न। मोजा सोजा खोल्नु परेन। मलाई चाहिँ के भयो यार गाइस, इभेन्टमा गएर होइन कि इभेन्टको जानुभन्दा अगाडिदेखि चाहिँ एकदम रुगा, मलाई चाहिँ भित्र रुगा लागिरहेछ क्या। आज खासमा गएको साथीहरू हामी के थियो भने, इन्टरनेसनल ब्युटी एकाडेमीबाट चाहिँ बोलाउनु भएको थियो। अब चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यो कुरालाई चाहिँ अलिकति अब प्रोफेसनतिर लानुपर्छ भनेर चाहिँ यस्तो यस्तो कुराहरू भनौँ न, बिजनेसको कुराहरू चाहिँ सिकाइराख्नु भएको थियो।